आदरणीय दर्शकवृन्द नमस्कार। सबैभन्दा पहिले यहाँहरू सबैलाई विजयादशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको जीवन सुखमय होस्, समृद्धमय होस्, त्यो कामना गर्न चाहन्छु र विजयादशमीले यहाँको मनमा उत्साह छाओस्, उमङ्ग छाओस्, मनले चिताएको कुराहरू पुरा होऊन्, त्यो कामना गर्दछु। अब लागौँ मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, 2082 सालको बडादशैं विजयादशमी तपाईँ हाम्रो घर आँगनमा भित्रिसकेको छ। नेपालीहरूले विशेष उल्लासका साथ मनाउने यो पर्व सुरु भइसकेको छ। यस पर्वको सबैभन्दा महत्त्वपूर्ण दिन विजयादशमी पर्व हो। विजयादशमीको महत्त्वबारे आज म चर्चा गर्दैछु। विजयादशमीको दिन लगाइने टीकाको उत्तम साइत र टीका लगाउने व्यक्ति फर्कनु पर्ने दिशाबारे पनि यस भिडियोमा म चर्चा गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला। बडादशैंको मुख्य दिन विजयादशमी पर्व हो। यस दिन मान्यजन अर्थात् आफूभन्दा ठूला व्यक्तिका हातबाट देवीको प्रसादको रूपमा टीका र जमरा लगाउने, आफ्नो गच्छे अनुसार दिनुभएको दक्षिणा लिने र आशीर्वाद ग्रहण गर्ने गरिन्छ। विजयादशमीको दिन बिहान नवदुर्गाको पूजा आराधना गरी जया, विजया, अजिता र अपराजिता गरी चार देवीको पूजा गरेर देवीको विसर्जन गर्ने गरिन्छ। किम्वदन्ती अनुसार विजयादशमीकै दिन दुर्गा भवानीले दानवी शक्तिमाथि र रामले रावणमाथि विजय हासिल गरेका थिए। सत्यले असत्यमाथि विजय प्राप्त गरेका दिन भएकाले यसलाई विजयादशमी भनिएको धर्मशास्त्रहरूमा उल्लेख छ। यस वर्ष अर्थात् 2082 साल आश्विन 16 गते बिहिबारका दिन बडादशैंको सबैभन्दा महत्त्वपूर्ण दिन विजयादशमी पर्व परेको छ। यस दिन विजयादशमीको टीकाको सबैभन्दा उत्तम साइत बिहान 11 बजेर 53 मिनटमा रहेको छ। यो कुरा पञ्चाङ्ग पात्रहरूमा पनि उल्लेख गरिएको छ भने नेपाल पञ्चाङ्ग निर्णायक समितिले केही दिन अघि नै सूचना प्रकाशन गरेर जानकारी गराइसकेको छ। विजयादशमीको दिन सकभर सबै व्यक्तिले साइतमै टीका लगाउँदा निकै राम्रो हुन्छ। तर राज्य सञ्चालकले भने उत्तम साइतमै टीका ग्रहण गर्नुपर्ने हुन्छ। यो प्रचलन पनि रहिआएको छ। अन्य सर्वसाधारणले भने टीकाको उत्तम साइतपछि टीकाको दिन दिनभरका साथै त्यस दिनदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म टीका ग्रहण गर्न सक्नेछन्। राज्य सञ्चालकले साइतमै टीका लगाउँदा देवीको शक्ति प्राप्त हुने बताइन्छ। घटस्थापनाका दिन दशैं घर अथवा पूजा कोठामा स्थापना गरिएको घडाबाट वैदिक विधिपूर्वक अभिषेक गरी विजयादशमीको टीका लगाउने गरिन्छ। यसमा अर्को महत्त्वपूर्ण कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। टीकाको दिन बिहिबार परेको छ। बिहिबारको दिनमा दक्षिण दिशा त्यति शुभ मानिँदैन। यस दिन टीका लगाई माग्ने अर्थात् टीका थाप्ने व्यक्ति, टीका ग्रहण गर्ने व्यक्तिको मुहार पश्चिमतर्फ फर्किनु पर्दछ। साथै टीका लगाइदिने व्यक्तिको मुहार भने पूर्व फर्किन आवश्यक छ। दक्षिण दिशातर्फ मुहार नपारेकै राम्रो हुनेछ विजयादशमीको दिन। टीका लगाइदिने व्यक्तिले सकेसम्म महिला र पुरुषका लागि छुट्टा छुट्टै विशेष प्रकार मन्त्र उच्चारण गरेर टीका लगाइदिँदा राम्रो हुनेछ। यदि मन्त्र उच्चारण गर्न सम्भव छैन भने आशीर्वाद दिन सकिनेछ। टीका लगाइदिँदा उच्चारण गर्ने मन्त्रहरू मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा पनि रहेको छ। टीका लगाइदिने व्यक्तिले टीका लगाइदिएपछि धेरै अथवा थोरै दक्षिणा अनिवार्य दिनुपर्नेछ। यदि दक्षिणा नलिने व्यक्तिहरू, जस्तै बुबाको हातबाट छोराले दक्षिणा नलिने प्रचलन छ, त्यस्तो व्यक्ति हुनुहुन्छ भने रित्तो हात टीका नलगाउनुहोला। त्यस्तो अवस्थामा फलाहार अथवा फलफुल जस्तै स्याउ, केरा इत्यादि हुन सक्छ, त्यो हातमा राखिदिँदा निकै राम्रो हुनेछ। अर्को कुरा, टीका ग्रहण गर्ने व्यक्तिले टीका लगाएकै घरमा खाना खाएर बाहिर निस्कनु राम्रो हुनेछ। यदि खाना खान सम्भव छैन भने मुख बिटुलो गरेर जे सम्भव छ त्यही खाएर बाहिर निस्किदिँदा राम्रो हुन्छ, किनकि यदि गरिएन भने देवी प्रसन्न हुँदिनन् भन्ने मान्यता छ। अब टीका किन लगाउने त? यस विषयमा हाम्रा आफ्नै मान्यता पनि रहेका छन्। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाइन्छ।
टीका विनयको प्रतीक पनि हो। रातो रङमा गाईको दुधको दहीले रंगाएको रातो सेतो अक्षताको टीका लगाउनु पर्छ। रातो र सेतो शान्ति र समृद्धिको प्रतीक हो, हामीले मान्दै आएका छौँ। टीकाले मन मस्तिष्क विचारलाई शुद्ध चेतनायुक्त बनाउँछ, जितको आभास पनि दिलाउँछ भन्ने मान्यता र विश्वास पनि रहेको छ। हवस् त दर्शकवृन्द, विजयादशमीको टीकाको बारेमा जानकारी यति नै। अन्य महत्त्वपूर्ण विषयहरू लिएर आगामी दिनमा आउने नै छु। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।